Bodhi sir, please go ahead sir.
हजुर, ल सुरु गर्नु
आइसक्यो स्टुडेन्टहरू। हजुर हस्।
ल, सेट 3 क्वेसन 1 सुरु गरौँ है। क्वेसन 1 हेर्नुहोस् त, क्वेसन 1 मा के भनेको छन् कि डिक्सनरीको कोड DICTIONARY, डिक्सनरीको कोड 1 2 3 4 2 5 6 7 8 र 9 छ भन्ने क्वेसनमा भनेको छन्। यदि डिक्सनरीको कोड यदि यति छ भने अर्डिनरीको कोड कति होला? अर्डिनरी ORDIO ordinary, अर्डिनरीको code कति हुन्छ भने यसमा स्पष्ट हेर्नुहोस् त कि अर्डिनरीमा जति पनि लेटर छ, मतलब अर्डिनरीको सबै लेटर के डिक्सनरीमा पर्छ। यसको अर्थ यो जुन कोडिङ छ त्यो कमन कोडिङ हो। कमन कोडिङ छ भने हामी के गरिदिन्छौँ कि कमन लिइदिन्छौँ। हेर्नुहोस् त, जस्तै वाइको कति 9, त यसको कोड के हुन्छ 9, आर को कति 8, त यसको कोड 8, ए को कति 7, त यता 7, एन को यति कता के 6, आई को कति त यता के 2, डी को कति, यसैबाट हेर्नुहोस् डी को कति 1, आर को कति, यसैबाट हेर्नुहोस् त आर को कति 8, ओ को कति 5, भने यसको कोड कति हुन्छन् 5 8 1 2 6 7 8 र कति 9। That is your answer. Next question 2। Question 2 मा हेर्नुहोस् त, क्वेसन 2 मा के छन् WFB TG र यता के छन् D QHG भनेको यता के हुन्छन्। अब मलाई भन्नुहोस् त डब्लु को प्लेस भ्यालु कति त 23, एफ को 6, बी को 2, टी को 20, जी को 7, डी को 4, क्यू को 17, एच को 8, जी को 7। एकदमै ध्यान दिनु होला कि जति लेटरहरू जुन छ अल्फाबेट लेटरको प्लेस भ्यालु तपाईँको माइन्डमा जति फास्ट आउँछन् यस्ता क्वेसनहरू तपाईँलाई त्यति फास्ट गर्न सक्नुहुन्छ। यसकारण त्यो सबैको अल्फाबेटको प्लेस भ्यालु तपाईँको माइन्डमा एकदम फास्ट आउनुपर्छ। भने अब हेर्नुहोस्, यता 23 छ, यता 20 छन्, यो 3ले घटेको छन् माइनस। फेरि हेर्नुहोस् त यो चाहिँ कति छन् माइनस 3ले घटेको छन्। भने अब हाम्रो फेरि पनि के हुनुपर्छ माइनस 3ले घट्नुपर्छन् र 17बाट 3 गयो भनेको कति 14, 14 भनेको के एन, एन एगेन। अब हेर्नुहोस् त यता 6 7 8 भनेको यता के 9, 9 भनेको के आई, फेरि 2, त्यसपछि कतिले बढेको छन् 4, 2ले। ध्यान दिनुहोस् यता कतिले बढेको छन् 2ले। अब फेरि हेर्नुहोस् त यता कतिले बढेको छन् 3ले। भने अब कतिले बढ्नु पर्छन् 4ले। यता 7 अनि प्लस 4 भनेको 11, 11 भनेको कति के, that is your के आन्सर। नेक्स्ट क्वेसन 3। ल क्वेसन 3 हेर्नुहोस् त, क्वेसन 3 किसानको खेत भए जस्तै शिक्षकको के होला त? किसान चाहिँ कति खेतमा काम गर्छ भने शिक्षक कहाँ काम गर्छन्? विद्यालयमा। भनेको 3 को कति? ए। अब 4 को समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, के छन्? बल। अब यता हेर्नुहोस् त, एमा बल, बीमा हेलमेट, सीमा नेट र डीमा के? ब्याट। अब ध्यान दिनुहोस्, ए पनि के, बल पनि के क्रिकेटमा युज हुन्छन्, हेलमेट पनि क्रिकेटमा युज हुन्छन्, नेट क्रिकेटमा युज हुँदैनन्, ब्याट चाहिँ के हुन्छन्? क्रिकेटमा युज हुन्छन्। यसकारण यसमा कुन फरक छन्? सी चाहिँ फरक छन्। एकदमै ध्यान दिनुहोस् त, सी जुन चाहिँ के हुन्छन्? क्रिकेटमा नेट युज हुँदैनन्। अब 5, क्वेसन 5 हेर्नुहोस् त। क्वेसन 5 हेर्नुहोस्, गीताले एकजना मान्छेलाई देखाउँदै भनिन्, के भन्यो हेर्नुहोस् त, ऊ मेरो श्रीमान की, ऊ मेरो श्रीमान की श्रीमती को छोरीको भाइ हो, यो भनेको हो। ल ध्यान दिनुहोस् यसमा। अब पहिला मलाई भन्नुहोस् त, ऊ भनेको को? किनभने गीताले एउटा मान्छेलाई देखाउँदै भन्यो त ऊ भनेको के? यो मान्छे। मेरो भनेको को? गीता। मेरो भनेको के? गीता। अब ध्यान दिनुहोस्, गीता श्रीमान कि श्रीमती? ल यति कि श्रीमती भनेको को? गीता भएन, गीता आफै। किनभने गीता श्रीमान कि श्रीमती भनेको के? गीता आफै। अब फेरि हेर्नुहोस्, अब यसको सट्टामा हामी के पढ्छौँ? यतिको सट्टामा हामी अब कहीँ मात्रै गीता पढ्छौँ। तब हेर्नुहोस्, गीता छोरीको के भाइ हो, ऊ मान्छे, मान्छे को छ? गीता छोरीको भाइ हो। यसको हेर्नु त, गीता छोरीको भाइ, यसको अर्थ यो जुन मान्छे छन् त्यो गीताको को हो? छोरा हो। आन्सर चाहिँ के हुन्छन्? छोरा। That is your answer. अब हेर्नुहोस् 6, क्वेसन 6 हेर्नुहोस् त। 6 के छन्? 4 5 6, यता 2 3 7 1 8 3 21 98, यता वाट. अब ध्यान दिनुहोस्, यो 4 को स्क्वायर, 4 को स्क्वायर भनेको कति? 16। यो 4 को स्क्वायर, 2 को स्क्वायर भनेको कति? 4, 1 को स्क्वायर भनेको कति? 1। सबैलाई एड गर्नुहोस् त के 21 भएन? हो भनेको त्यही हो यो 21। फेरि ध्यान दिनुहोस्, 5 को स्क्वायर भनेको 25, 3 को स्क्वायर भनेको 9, 8 को स्क्वायर भनेको यता के? 64। त अब ध्यान दिनुहोस् त, हेर्नुहोस् त यता यो कति? 9 र 4 13, 13 र 5 कति? हेर्नु, 13 र 5 कति? 18 भनेको त्यही हो यो 8। अब ध्यान दिनुहोस्, यो 60 र 20 80 र 1 कति? यो 90, त्यही भने यो कति? 98। अब फेरि 6 को स्क्वायर भनेको कति? 36, 7 को स्क्वायर भनेको कति? 49, 3 को स्क्वायर भनेको कति? 9। यो सबैलाई एड गरिदिनुहोस् त कति हुन्छन्? हेर्नुहोस् त, 9 र 9 कति? 18, 8 र 6 कति? यता के? 14, 24, 4। लास्टमा के हुनुपर्छन्? 4। लास्टमा 4 भएको अप्सनमा हेर्नुहोस् त, अप्सनमा लास्टमा 4 भएको के 4वटा छन्, एउटा मात्रै हो ए भनेको यता के? 94। That is your answer. ल नेक्स्ट 6। अब 7 हेर्नुहोस् त, क्वेसन 7। क्वेसन 7, यदि महिनाको सातौं दिन के शुक्रबार भन्दा के 3 दिन अगाडि पर्छन्। अब ध्यान दिनुहोस्, सातौं दिन भनेको 7 गते, 7 गते कुन दिन पर्छन्?
त्यो मलाई भन्नुहोस् त, 7 गते कुन दिन? शुक्रबार भन्दा 3 दिन के अगाडि। त शुक्रबार भनेको के? शुक्रबार भनेको कति? 6। आ 6 भन्दा के 3 दिन के अगाडि? त 3 दिन अगाडि भनेको कुन? मङ्गलबार। यसको अर्थ के 7 गते कुन बार पर्यो? मङ्गलबार पर्यो। भने अब हामीलाई कुन बार चाहियो भनेको कति? 16 गते कुन बार, मतलब 16 गते कुन बार पर्छन् त्यो मलाई चाहियो हैन। भने अब 7 गते, यसको अर्थ यसमा प्लस 7 गर्दा कति? 14। 14 गते कुन हुन्छन्? मङ्गलबार नै पर्छन्। आ 14 गते मङ्गलबार पर्यो भने 16 गते कति? यता कति प्लस यता के 2, भने यसमा पनि प्लस के 2, आ 2 भने प्लस 2 गर्दा कति? 5। आ 5 भनेको के? Thursday. That is your के आन्सर, बिहिबार, सी। 8, क्वेसन 8 हेर्नुहोस् त। 8, राम 15 किलोमिटर कतातर्फ? पूर्वतर्फ अगाडि बढ्छन्। 15 किलोमिटर पूर्वतर्फ, 15 किलोमिटर के इस्टतिर। त्यसपछि के भनेको छन्? देब्रे लेफ्ट, हेर्नुहोस् त यता। त्यसपछि के देब्रेतर्फ कहीँ कति? देब्रे भनेको यता हेर्नुहोस् त। अब उसले यदि देब्रे यता, यदि उसले यतातिर गयो भने कति? 10 किलोमिटर। यता पनि के 10 किलोमिटर पर्छन्। अहिले ऊ सुरुको बिन्दुबाट कुन दिशातर्फ होला? सुरुको बिन्दुबाट
सर देब्रे त माथितिर होला नि।
हो, ओके ओके, देब्रे भनेको यता माथितिर हो।
सर देब्रे हो, त्यो त माथि हुनु।
ल यता देब्रे भनेको यता माथितिर हेर्नुहोस् त। अब भन्नुहोस् त यताबाट यो सुरुको पोइन्टबाट अहिलेको जुन डाइरेक्सन छन् यता अब चाहिँ कुन दिशातिर छ? अब हेर्नु त सुरुको यता गएर कति? 10 किलोमिटर। अब यताबाट हेर्नुहोस् कि अब यताबाट यो कुन दिशामा छ त्यो भन्नुहोस् त। यताबाट भन्दैछ भने यता हामी के गर्छौँ? प्लस बनाइदिन्छौँ। भनेको यो के छन्? इस्ट छ र यो के छ? नर्थ छन्। यसको अर्थ यो सुरुको पोइन्टबाट अहिले चाहिँ कता छ? नर्थ इस्टमा छन्, मतलब उत्तर र पूर्वमा छन्। हेर्नुहोस् त उत्तर र पूर्व, सी आन्सर। ल 9। 9 यो सिम्पल हो होइन? हेर्नुहोस् त, विनोद तल्लोबाट 14मा छन्, 44औं स्थानमा छन्, माथिबाट 9 स्थानमा छन् भने जम्मा कति? यसको लागि हामी के गर्छौँ? टी होइन, टप प्लस बटम माइनस 1। त टी भनेको यता छ भने बटमबाट कति छन्? 9। भनेको 44 प्लस 9 माइनस 1 जम्मा टोटल भनेको कति? हेर्नुहोस् त, 9 र 4 कति? 13। 13बाट 1 गयो भनेको कति? 12। लास्टमा 2 भएको कतिवटा छन्? एउटा मात्रै छन्। यसकारण आन्सर के हुन्छन्? 52। That is answer. Next 10। ल 10लाई हेर्नुहोस्, ल क्वेसनलाई हेर्नुहोस् त। अब यसमा के छन्? एउटा यस्तो फिगर छन्, हेर्नुहोस् त, यो एउटा यस्तो फिगर हो। ल यताबाट यो यसरी गरिदिएको छन्, यताबाट पनि उसले यसरी गरिदिएको छ। त्यसपछि एउटा लाइन चाहिँ यस्तो एउटा लाइन तानिदिएको छ, एउटा लाइन यस्तो तानिदिएको छ। अब यो भर्टेक्सबाट हेर्नुहोस् त, हेर्नुहोस् यो भर्टेक्स र यो बेस, यो भर्टेक्स र यो बेस यदि यस्तो छ भन्ने फिगर हामी यसमा के हुन्छन्? तीनवटा के हुन्छन्? ट्रायङ्गल हुन्छन्। भनेर हेर्नु, यो भर्टेक्स र यो बेस म भन्दैछु एबी बेस, यो बेस हेर्नुहोस् त, यो भर्टेक्स, यो भर्टेक्स र एबी बेस, यसमा जम्मा कतिवटा ट्रायङ्गल? तीनवटा ट्रायङ्गल, किनभने यो लाइन छन्, यो लाइन हो। सेम त्यही भर्टेक्स र यो बेस हेर्नुहोस् त, सी र डी बेस, यो बेस हेर्नुहोस् त, यो एउटा चाहिँ लाइन हो, यसकारण त्यही भर्टेक्सबाट फेरि कति हुन्छन्? 3, 3वटा। अब हेर्नुहोस् त, यो भर्टेक्सबाट जम्मा 6वटा ट्रायङ्गल भयो। अब यो भर्टेक्सबाट हेर्नुहोस्, यो भर्टेक्सबाट, यो भर्टेक्स र यता हेर्नुहोस् त ई र एफ बेस, यो बेस म भन्दैछु, यो बेस 3वटा ट्रायङ्गल। फेरि हेर्नुहोस् त सेम भर्टेक्स र यो हेर्नुहोस् त यो बी र यता के यो ओ मानौ, यो भर्टेक्स हेर्नुहोस् त, यो भर्टेक्स र यो बेसबाट पनि कति? 3वटा, त फेरि प्लस के 3वटा। अब विचार गर्नुहोस् त अरू पनि ट्रायङ्गल छ यसमा बाँकी छ। यो भर्टेक्सबाट, यो भर्टेक्सबाट, यो भर्टेक्सबाट एउटा ट्रायङ्गल र यो भर्टेक्सबाट एउटा ट्रायङ्गल भनेको जम्मा यसमा जम्मा कतिवटा? 14वटा triangle. That is your answer. यसको आन्सर हुन्छ डी, 14वटा। ल अब चाहिँ 11, 11।
सर यो आइडिया त अलिक कन्फ्युजवाला भयो नि, अब भर्टेक्सहरू खोज्ने त गाह्रो हुन्छ नि सर, कुनै अर्को
हजुर होइन,
सर।
छैन?
हजुर
सर।
तपाईँले यदि, किनभने यदि तपाईँले एउटा एउटा ट्रायङ्गल काउन्ट गर्नुहुन्छ भने के हुन्छ, कुनै बेला एउटा छुट्छन् त कुनै बेला के हुन्छ एउटा बढी हुन्छन्। यस कारण यसमा के हुन्छ त्यो ट्रिक्सबाट नै गर्नुपर्छ। यसको अर्को उपाय या त तपाईँ के हुन्छन् त्यो फिगर हेर्ने बित्तिकै यसमा 14वटा, किनभने तपाईँले विचार गर्नुहोस् यो भर्टेक्सबाट त अस्पष्टै देखिन्छन्, यो भर्टेक्सबाट हेर्नुहोस् त यदि एउटा बेस छन् र यस्तो लाइन छ भने 3वटा निश्चित हुन्छन्, यसमा कुनै पनि शङ्का छैन। यो भर्टेक्स र यो हेर्नुहोस् न एबी यो बेस छ, यसबाट 3वटा, त्यही भर्टेक्स विचार गर्नुहोस्, त्यही भर्टेक्स र यो बेस सिडी बेस हेर्नुहोस् न, यो सिडी बेस यसमा पनि के 3वटा निश्चित छन्। यो हेर्नुहोस् न यो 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 सेम। र विचार गर्नुहोस् यदि यसबाट यदि 3 + 3 यदि 6वटा छ भने तपाईँले काउन्ट गर्नै पर्दैन, यसबाट पनि बुझ्नुहोस् कि यो भर्टेक्स, किनभने यो फिगर जुन छ त्यो सिमेट्रिकल फिगर हो भने यो भर्टेक्सबाट निश्चित बुझ्नु होला, काउन्टै गर्नु पर्दैन कि यो 6वटा निश्चित हुन्छन्। भनेको 6 र 6 कति? 12। अब तपाईँको इन्टेलिजेन्स के चाहियो भने अब पनि के केही मतलब ट्रायङ्गल छ भने हेर्नुहोस् यो भर्टेक्सबाट यो ट्रायङ्गल भएन, हेर्नुहोस् न यो ट्रायङ्गल, यो भर्टेक्सबाट हेर्नुहोस् न यो ट्रायङ्गल भनेको त्यही हो, यो 12 + 2 भनेको यो 14वटा। होइन, तपाईँ एउटा एउटा काउन्ट गर्नुहुन्छ भने, एउटा एउटा काउन्ट गर्नुहुन्छ भने निश्चित बुझ्नुहोला कुनै बेला कुनै एउटा छुट्छन् त कुनै बेला एउटा के हुन्छन् बढ्छन्। यसकारण तपाईँलाई के गर्नु पर्छ त्यो कन्सेप्टबाट।
तर यो भर्टेक्स गर्दा पनि अलि अप्ठ्यारो हुन्छ नि सर, कुन कुन भर्टेक्स ल्याउने अनि कहिलेकाहीँ भर्टेक्स दोहोरिने सम्भावना होला, छुट्ने सम्भावना होला, त्यसलाई चाहिँ कसरी ख्याल गर्ने सर?
हजुर होइन, हेर्नुहोस् हजुरहरूले के गर्नुपर्छ नि, यसको के हुन्छन् केही बेसिक के हुन्छन् यसमा ट्रायङ्गल काउन्टिङमा हजुरहरूले के गर्नुहोला एकचोटि नि मैले चाहिँ त्यो आइक्यू विधि एउटा हाम्रो युट्युब होइन आइक्यू विधि युट्युब छ, हजुरले के गर्नु ट्रायङ्गल काउन्टिङ त्यहाँ हेर्नुहोला। यसको के हुन्छन् बेसिक कन्सेप्ट हुन्छन् कि यसमा के हुन्छन् हजुरहरूलाई के लाग्छन् कि हो कुनै बेला यो छुट्छन् अथवा यो हुन्छन्, त्यो हुँदैन। किनभने त्यो ट्रायङ्गल काउन्टिङको 4वटा बेसिक के हुन्छन् फिगर हुन्छन्। म तपाईँलाई भन्दैछु यो 4वटा बेसिक फिगर हुन्छन्। एउटा हुन्छन् यो, अर्को हुन्छन् यो यस्तो, र अर्को हुन्छन् यो यस्तो, यो यस्तो, र एउटा हुन्छन् यो। यो 4वटा म तपाईँलाई भन्दैछु यो जति पनि ट्रायङ्गल काउन्टिङको जति पनि फिगर हुन्छ नि त्यही यो 4वटा फिगरबाट नै बनेको हुन्छन्, कम्बिनेसनबाट बनेको हुन्छन्, जथाभावी बनेको हुँदैनन्। यदि यसमा यो 4वटा बेसिक फिगरमा तपाईँलाई आयो भन्ने बुझ्नुहोस्, जस्तो सुकै ट्रायङ्गल काउन्टिङ तपाईँले गर्न सक्नुहुन्छ। हजुरहरूले यसमा एकचोटि हेर्नुहोला, त्यो हाम्रो आइक्यू विधि जुन हाम्रो छ नि युट्युब च्यानल, यसमा तपाईँलाई ट्रायङ्गल काउन्टिङ भनेर मैले एउटा टपिक राखेको छु, तपाईँले हेर्नुहोला त्यहाँ स्पष्ट बुझिन्छन्, किनभने यसको सबै बेसिक कन्सेप्टहरू त्यहाँ छन्। यो हुँदैन हजुरहरूले नि।
सर च्यानलको नाम के भन्नुभयो?
हजुर हजुर, यो आइक्यू हो, आइक्यू विधि छ, हेर्नुहोस् न त्यो आइक्यू विधि त्यहाँ ट्रायङ्गल काउन्टिङ भनेर च्यानल त्यहाँ टपिक छ, त्यहाँ हजुरहरूले हेर्नुहोला, त्यो स्पष्ट त्यहाँ बुझिन्छन्।
च्यानलको नाम भनिदिनु
ल क्वेसन 11 हेर्नुहोस्, यसमा त यो सिम्पल हो होइन, हजुरहरूले ध्यान दिनुहोस् त। यसमा जस्तै ABCDE छ होइन, यसमा हेर्नुहोस्। अब मलाई भन्नुहोस् त ए फिगर हैन र ई फिगर सेम छ। हजुरहरूले विचार गर्नुहोस् त, यसमा हेर्नुहोस् त, ए फिगर र ई फिगर सेम छ, विचार गर्नुहोस् भने तपाईलाई के चाहियो कि ई पछि कुन फिगर हुन्छन् त्यो तपाईलाई चाहियो भने निश्चित बुझ्नुहोला जुन फिगर बीमा पर्छ त्यही फिगर चाहिँ ई पछाडि यता पर्छन्, that is your answer. भने बीसँग सेम फिगर कुन अप्सनमा छन्? 3मा छन्, 3मा छन् भने यसको आन्सर के हुन्छन्? 3 हुन्छन्। यदि सिरिजमा यस्तो कन्डिसन आयो भने सबैभन्दा सिम्पल हुन्छन्। यसरी हजुरहरूले गर्नुहोला। त्यो 11 को। ल 12 मा हेर्नुहोस् त कुन फरक छन्, ध्यान दिनुहोस्। यो पाँचवटा यस्तो पाँचवटा साइड्स भएको एउटा के छन्? सेप छन्, यो चाहिँ पेन्टागन छन् हैन भने विचार गर्नुहोस्। यसको भर्टेक्समा पाँचवटा पिन पनि छन्, पाँचवटा पिन पनि छन् भने त्यो बीमा पनि हेर्नुहोस्, बीमा तीनवटा ट्रायङ्गल तीनवटा साइड्स भएको छ भने यसमा के छन्? तीनवटा पिन पनि छन्, तीनवटा पिन पनि छन्। सीमा पनि चारवटा छ भने चारवटा पिन पनि छन्। डीमा छवटा छ भने छवटा पिन पनि छन्। ईमा यदि कतिवटा छन्? चारवटा छ भने चारवटा पिन पनि छन्। भने ए फरक छ, कारण म भन्दैछु हेर्नुहोस्। एमा के छन्? भर्टेक्समा चाहिँ पिन छ, बाँकी सबैमा साइड्समा पिन छन्, भुजामा पिन छ। हेर्नुहोस् त बाँकी सबैमा बी सी डी र ई बाँकी सबैमा के छन्? त्यो भुजामा, यो चाहिँ साइड्समा पिन छन्, जबकि एमा कहाँ छन्? भर्टेक्समा पिन छन् सबै पिनहरू। ल 13।
सर फेरि एकचोटि भनिदिनुहोस् न।
हेर्नुहोस्, विचार गर्नुहोस् सबैजनाले, यसमा के छन्? त्यो पाँचवटा के छन्? साइड छन् भने पाँचवटा त्यहाँ माथि पिन छन्। एमा जुन पिन छन् त्यो चाहिँ भर्टेक्समा छन्, भर्टेक्समा छन् सबै पिन। ध्यान दिनुहोस् त, सबै पिन जुन छन् त्यो भर्टेक्समा हो। बाँकी सबै फिगरमा जुन पिन छ त्यो साइड्समा छन्। जस्तै यो यस्तो फिगर छ भने यो साइड्समा पिन छन्, यो साइड्समा, यो साइड्समा, यो साइड्समा पिन छन्। एमा मात्रै चाहिँ के छन्? भर्टेक्समा पिन छन्। हेर्नुहोस् त 12 नम्बरको क्वेसन। अब 13 भर्टेक्समा पिन छन्, विचार गर्नुहोस्, एमा मात्रै चाहिँ के छन्? भर्टेक्समा पिन छन्। 13 यसमा के छन्? हक्की, फुटबल, क्रिकेट, यो सबै अलग अलग हैन? हक्की, क्रिकेट, फुटबल यो सबै अलग अलग, यो सिम्पल हो, बी हुन्छ यसको आन्सर। अब 14।
सर यसमा यो जोडिने सम्भावना नि हुन्छ होला नि, जस्तो
हक्की, फुटबल, क्रिकेट हैन, त्यो अलग अलग, त्यो किनभने त्यो खेलाडी हैन कि प्लेयर हैन, मतलब हक्कीको प्लेयर, फुटबलको प्लेयर, क्रिकेटको प्लेयर, यदि प्लेयर भएको भए त्यो चाहिँ जोड्ने सम्भावना हुन्थ्यो, किनभने जसले हक्की खेल्छन् तसले फुटबल पनि खेल्न सक्थ्यो, प्लेयर होइन। यो चाहिँ गेम हो हैन, खेल हो, र खेल चाहिँ पुरै चाहिँ के हुन्छन्, तिनी अलग अलग हुन्छन्। यदि खेलाडी, हजुर
जस्तो सर लट्ठीले हानेर खेलिने अनि बल हुने त्यस्तोमा चाहिँ केही सम्भावना हुन्छ कि सर?
हैन हैन, त्यस्तोमा के हुन्छन्, अब खेल छ भने जुनसुकै खेलमा के हुन्छन्, प्लेग्राउन्ड हुन्छ नै, हुँदैन? जुनसुकै खेल्नुहोस् त्यहाँ त प्लेग्राउन्ड हुन्छ नै भने त्यसमा त्यसरी हुँदैन, किनभने यो खेलाडी भएको भए, प्लेयर भएको भए त्यो चाहिँ इन्टरसेक्सन हुन्थ्यो। खेल छन्, अलग अलग खेल छन्। जस्तै हेर्नुहोस् न, त्यो मानौ अमेरिका, नेपाल हैन, र मानौ के युके, के हुन्छन् यो सबैमा, किनभने यसमा पनि के हुन्छन्, यो पनि पृथ्वीमा हो, यो पनि पृथ्वीमा हो, यो पनि पृथ्वी, यहाँ पनि के हुन्छन्, ल्यान्ड हुन्छन्, जमिन हुन्छ, यहाँ पनि ल्यान्ड हुन्छ, यहाँ पनि ल्यान्ड हुन्छन् भने के यसलाई इन्टरसेक्सन गरिदिने हो भनेको यसमा के हुन्छ, इन्टरसेक्सन हुँदैनन्।
सर
हजुर भन्नुहोस्।
यसमा चाहिँ त्यो मेसिनरी फ्याक्ट्री प्रोडक्ट कसरी कस्तो हुन्छ, कस्तो चित्र हुन्छ?
यसमा चाहिँ अलग अलग, कुनमा हक्की, फुटबल र क्रिकेट हैन, त्यो अलग अलग हुन्छन्।
हजुर
बी नम्बर हेर्नुहोस् त, बी नम्बर हुँदैन यसमा, बी नम्बर हुन्छ।
सर यो त बी नम्बर भयो, मैले अर्को क्वेसन सोधेँ कि फ्याक्ट्री प्रोडक्ट र मेसिनरीको सम्बन्ध कस्तो हुन्छ भनेको।
ल फ्याक्ट्री गुड हो, फ्याक्ट्री प्रोडक्ट र के मेसिन होइन?
हजुर।
मेसिन। ल यता त्यो फ्याक्ट्री हेर्नुहोस्। अब यसमा के हुन्छन्, त्यो फ्याक्ट्री होइन, यो फ्याक्ट्री होइन, यसको के हुन्छन्, प्रोडक्ट हुन्छन्
भित्र।
र यो चाहिँ के हुन्छन्, मेसिन हुन्छन्, यस्तो हुन्छन्। यो फ्याक्ट्री भनेको यो ठुलो भयो, प्रोडक्ट भनेको के हुन्छन्, यसमा हुन्छन्, र मेसिन भनेको यो हुन्। यो होइन कि यो मेसिनबाट प्रोडक्ट आउँछन्, त्यो हुँदैनन् कि,
ए
त्यो अलग अलग हुन्छ। हेर्नुहोस् त
सर, मेसिन त्यसको भित्र नै हुन्छ, मेसिन बाहिर पनि हुनसक्छ नि, कहिलेकाहीँ फ्याक्ट्रीभन्दा बाहिर पनि मेसिन हुनसक्छ नि, होइन सर?
होइन, त्यो त अब त्यहाँ के हुन्छन्, त्यो त पसलमा पनि त फ्याक्ट्री हुन्छन्। यसरी हामी के हुन्छौँ, यो तिनैलाई हामी के गर्छौँ, यो एक रूपमा हेर्छौँ कि अब यो होइन यो मेसिन चाहिँ यसरी यता हो, फ्याक्ट्रीमा पनि मेसिन हुन्छन्, त्यो बाहिर पसलमा पनि मेसिन हुन्छन्। यसरी हेर्नु, यसरी हजुरले सम्बन्ध बनाउनु भयो भने यो के हुन्छ नि अब यसमा त
सर, प्रडक्ट त मसिनभित्र हुनुपर्ने हो नि, होइन र?
होइन सर, हामी यो प्रोडक्ट के हुन्छन् त्यो बाहिर हुन्छन्। यो प्रोडक्ट जस्तै मानौ के छन्, मानौ त्यो चाउचाउ छन् होइन, र चाउचाउ बनाउने यो मेसिन छन्, यसको र यसको यसबाट त्यो बनाउँछन् होइन, तर यस भित्र पर्दैनन्, त्यो अलग अलग हुन्छन्, त्यो अलग अलग हुन्छन्। त्यो प्रोडक्ट अलग चिज हो होइन, मेसिन भनेको अलग चिज हो। ल 14मा हेर्नुहोस् त, यसमा पनि ध्यान दिनुहोस्, यसमा पनि के छन्, यो चारवटा, तिनवटा होइन, र कति दुईवटा, यस्तै छ, चारवटा, तिनवटा, दुईवटा। हेर्नु त सबैमा यसमा तिनवटा, दुईवटा, चारवटा भनेको यसमा दुईवटा, चारवटा भनेको यता के हुनुपर्छ, तिनवटा वाला हुनुपर्छ। ध्यान दिनुहोस् त, यता तिनवटा वाला हुनुपर्छ। अप्सनमा तिनवटा वाला के छन्, एउटा मात्रै छन्, ए नम्बर होइन, 1, that is your answer. भनेको 14को कति, त्यो 1 नम्बर ए हुन्छन्। 15, 15को हेर्नुहोस् त, 15 त्यो घडी, यसमा जम्मा यसमा कति बजेको छन् हेर्नुहोस् त, यसमा जम्मा कति बजेको छ, 7 बजेर कति 12 मिनट मानौँ न, 12 मिनट छन् भने यसको मिरर इमेज कति होला त, 12बाट घटाइदिनुहोस् त। 12बाट घटाउनु हाम्रो के 11 60लाई हामी के भन्छौँ, 12 भन्छौँ भने घटाइदिनुहोस् त। यो 10बाट 2 गयो 8, यो 5बाट 1 गयो भने कति 4, यो चाहिँ कति 10, 10बाट यता के 7 गयो भने यता के 3, भनेको 3 बजेर कति 48मा छ कुनैमा, 1 2 3 3 कति 3मा छन् हेर्नुहोस् त, 1 2 3 3मा, यसको आन्सर कति 3, 15को 3, 3 बजेर 48 मिनट,
सर 3 कसरी आयो?
3 बजेर 48 मिनट
त्यो 60बाट 12 घट्दैन रहेछ।
हो। 7 11, हेर्नुहोस् त 11:60बाट हामी के गरिदिन्छौँ, कति घटाउँछौँ, 4 बजेर 1 2 3 6 7, 7 बजेर 12 मिनट हो नि यो 7 मिनट भने 12बाट होइन, 12बाट हेर्नुहोस् यो 12, त्यो 12 भनेकै त 11:60 हो, किनभने यो 0 0बाट यो 12 जाँदैन नि, त्यो घट्दैन नि। यदि यो 0 0बाट यो 12 घटेन भने हामी के गरिदिन्छौँ, त्यो 11:60 होइन, 11:60 बनाइदिन्छौँ यसलाई।
त्यही त सर, त्यो 11:60 भएपछि 60बाट त अनि 12 घट्दैन त भनेको कि तपाईँले अनि 11बाट अगाडि 11बाट 7 घटेर 3 3 गर्नुभयो।
गुड गुड हो, 11बाट यो 48 अनि 11बाट 7 4 होइन, हो good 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 good, यो
4:48 हुन्छ।
सर, 4 बज्नु पर्थ्यो।
4
4 बज्नु पर्यो, 4:48 हुन्छ।
हो, 4:48, गुड गुड।
4:48 हुँदाखेरि नै एन्सर चाहिँ सी नै हुने भएन।
आन्सर 4:48 भनेको कुनमा छ, 4मा छ कि हेर्नुहोस् त, 4मा छैन,
यसको एन्सर 4 हुन्छ सर। सर हजुरको भिडियो पज भयो।
4 हुन्छ, हो 4 हुन्छ। ए भिडियो पज भयो होइन,
सरको नेट प्रब्लम भएछ के हो, सुन भिडियो नै देखेन।
ल ल
सर भिडियो पज भएको छ सरको किन?
सर, भिडियो नै रोकिरहेछ।
हो, भिडियो रोक्यो एकैछिन है। भिडियो।
वैद्य सर, अब अगाडि बढ्नुभयो हुन्छ। Okay, good.
ल ल भयो त 16 हेर्नुहोस् त, 16मा हेर्नुहोस् त, यो कुनमा पर्छ? अब हेर्नुहोस् त, यो सबै कुनमा पर्छन्? ल ध्यान दिनुहोस् त, हाम्रो यता कति 4 4मा होइन, यो चाहिँ के हुन्छन् 16मा हेर्नुहोस् त, 16को यसमा के छ, त्यो यसलाई हामी इम्बेडेड फिगर भन्छौँ। यो जुन फिगर छ त्यो कुन फिगर अन्तर्गत पर्छन् भनेको यता के 4मा पर्छ भनेको यो चाहिँ 17। यसमा हेर्नुहोस् 17मा के छन् तपाईँहरूले ध्यान दिनुहोला। यसमा यो जम्मा तीनवटा, कुन तीनवटा सेपबाट हामी एउटा चाहिँ के स्क्वायर बनाउन सक्छौँ, वर्ग बनाउन सक्छौँ। ल ध्यान दिनुहोस् भने यसमा हामी के गर्छौँ, फर्स्टमै हामी के गरिदिन्छौँ, एउटा चाहिँ स्क्वायर बनाइदिन्छौँ।
भन्नु भएको छैन।
फर्स्टमै स्क्वायर बनाइदिने हो।
भनेको छैन। त्यही त भने मैले नि
ल यता हेर्नुहोस्, हामी फर्स्टमै के गरिदिन्छौँ, स्क्वायर बनाइदिन्छौँ। यो स्क्वायर बनाएर हामी के गरिदिन्छौँ यसमा यो फिगर म चाहिँ के
वडामा गएर भर्नुपर्ने।
होइन, यहीँ भर्नु।
गरिदिन्छु,
यही भरेर लगाएर सही गराए भयो कि नि।
हजुर हजुर हजुर, ल सबैजना ध्यान दिनुहोस्। यसमा मैले के
नागरिकता ल्याउनु न।
ए नागरिकताको फोटोकपी र लाल पूर्जाको फोटोकपी।
ब्रो त्यता म्युट गरौँ न, त्यहाँ
नागरिकता फोटोकपी।
हजुर
पर्सनल कुराहरू भइरहेछ।
ल यता हेर्नुहोस् भने हामी के गरिदिन्छौँ यसमा सुरुमै एउटा वर्ग बनाएर म चाहिँ के गर्छु यसमा फिल गर्छु कि फिल गर्छु। हेर्नुहोस् त मैले यसमा के गरिदिएँ, यसरी मैले फिल गरेँ, यसरी मैले के गरिदिन्छु यसमा फिल गरिदिन्छु। त अब हेर्नुहोस् त यो जुन सेप छन् त्यो कति नम्बर सेप हो, यो 5 नम्बर सेप छन्। यो यसलाई हेर्नुहोस्। अब विचार गर्नुहोस् त, यदि यो 5 नम्बर सेप छ भने यसमा के हामी 4 नम्बर सेप हामी के गर्छौँ यसमा राख्न सक्छौँ। ल यता हेर्नुहोस् त, यो 4 नम्बर सेप यो हेर्नुहोस् त, यो 4 नम्बर सेप बनेन, यो 4 नम्बर सेप 4 नम्बर। यदि यो 5 छ यो 4 छ भने यो चाहिँ एउटा सानो कुन छ, यो 2 छन् भने यसमा जुन आन्सर हुन्छन् त्यो कति हुन्छन् 2 4 र यसमा के 5, that is your answer. यसको हुन्छन् 2 4 र 5। ल यसमा विचार गर्नुहोस्। नेक्स्ट यसमा 2 4 5,
अनि अप्सनमा 2 4 5 छैन त सर?
सर छैन नि
यता 2 4 5 हेर्नुहोस् त,
सर, 2 4 5 अप्सनमा छैन नि।
अप्सनमा छैन।
बी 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 बीमा जानुहोस् त, बी बी 2 4 5 बीमा हेर्नुहोस् त, बी कति बीमा
3 4 5 छ सर बीमा। 3 4 5 छ सर।
ए थ्रीलाई 2 2 बनाइदिनुहोस् त, यो 2 2 बनाइदिनु, थ्रीलाई 2 बनाइदिनु होला, यो 2 4 5 हुन्छ यसको। 17 18 हेर्नुहोस् त, 18 18मा एउटा स्क्वायर छ, ल ध्यान दिनुहोस्। त्यसपछि अर्को ट्रियाङ्गल छन्, त्यसपछि एउटा के छन्, वर्ग छन्, एउटा वर्ग छन्। ल एउटा डट यता हो, ध्यान दिनुहोस् त, यो डट कुन कुनको इन्टरसेक्सनमा पर्छन् त स्क्वायरको इन्टरसेक्सनमा। हेर्नुहोस् यो स्क्वायर र ट्रियाङ्गलको के इन्टरसेक्सनमा पर्छन् यो डट भन्ने तपाईँलाई के पत्ता लगाउनु पर्छन्, कि यो डट भएको जुन सिचुएसन हो, यो सिचुएसन कहाँ छन्? स्क्वायर र के ट्रियाङ्गलको के इन्टरसेक्सनमा पर्छन् भने कुन अप्सन छन् जहाँ चाहिँ हामी यो सिचुएसन चाहिँ पत्ता लगाउन सक्छौँ, कुन अप्सनमा? तपाईँ विचार गर्नुहोस्। एमा चाहिँ के यो सिचुएसन पत्ता लगाउन सकिन्छन्, वानमा यो सिचुएसन पत्ता लगाउन सकिन्छन्, जुन चाहिँ के वर्ग स्क्वायर र ट्रियाङ्गलको इन्टरसेक्सनमा पर्छन् त ए नम्बरमा पत्ता लगाउन सकिँदैनन्। यदि तपाईँले वर्ग र एउटा के ट्रियाङ्गलको इन्टरसेक्सनमा यदि कुनै पनि तपाईँले डट राख्नुभयो भने त्यो चाहिँ के हुन्छन्? त्यो चाहिँ सर्कलभित्र पर्छन्, एमा पत्ता लगाउन सकिँदैन। बीमा हेर्नुहोस् त, बीमा पत्ता लगाउन सकिन्छन्? सकिँदैन। स्क्वायर र ट्रियाङ्गलको जुन इन्टरसेक्सन छन् त्यो सबै चाहिँ कहाँ छन्? त्यो चाहिँ सर्कलभित्र छन्। अब हेर्नुहोस् त, सीमा 3 नम्बरमा पत्ता लगाउन सकिन्छन्? सकिन्छन्। 3 नम्बरमा पत्ता लगाउन सकिन्छन्। 3 नम्बरमा पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् त, स्क्वायर र ट्रियाङ्गलको इन्टरसेक्सन छ अलिकति, जुन चाहिँ वर्गभित्र, त्यो चाहिँ सर्कलभित्र पर्दैनन् छ भनेको 3मा पनि पत्ता लाग्यो। 4मा पत्ता लगाउन सकिन्छन्? 4मा पत्ता लगाउन सकिँदैनन्। यसकारण यसको जुन आन्सर हुन्छन् त्यो चाहिँ सी हुन्छन्। हेर्नुहोस् त, सी। हजुर हजुर, सी सी हुन्छन्, सी। सी 19 हेर्नुहोस् अब।
जी म्युट गरिदिनु न हेर।
हजुर हजुर
सर।
हजुर हजुर,
सर, यो अहिले भर्खरको नम्बर फेरि बुझाइदिनु न सर मलाई।
हेर्न, सीमा जानुहोस् न, सी 18 को जुन छ नि, 18 को सीमा जानुहोस् त। मैले के भनेको थिएँ कि यो जुन एउटा डट छ, ध्यान दिनुहोस् त, यो जुन डट छ, यो जुन डट हो, एउटा डटलाई पहिला हेर्नुहोस् त, यो जुन डट छ र एउटा अर्को हेर्नुहोस्, यो हाम्रो एउटा के छन् सर्कल हो होइन। यो जुन डट छ, यो डट चाहिँ के स्क्वायर र ट्रियाङ्गलको इन्टरसेक्सनमा पर्छ, स्क्वायर र ट्रियाङ्गलको इन्टरसेक्सनमा पर्छ। अब तपाईँ यो चेक गर्नुहोस् कि अप्सन एमा चाहिँ के स्क्वायर र ट्रियाङ्गलको इन्टरसेक्सनमा हामी डट राख्न सक्छौँ? राख्न सक्नुहुन्न। तपाईँले राख्नुभयो भने त्यो चाहिँ सर्कलभित्र पर्छन्। एमा यस्तो सिचुएसन पत्ता लगाउन तपाईँले सक्नुहुन्न। दुईमा पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्न। तिनमा मात्रै तपाईँले यस्तो सिचुएसन पत्ता लगाउन सक्नुहुन्छ जुन यो जुन डट छन् त्यो चाहिँ स्क्वायर र ट्रियाङ्गलको के बिचमा पर्छन्, मतलब इन्टरसेक्सनमा पर्छन्। यसकारण यसको जुन आन्सर हुन्छन् त्यो सी हुन्छन्। अब 19, ल 19 हेर्नुहोस् त, यसमा के भनेको छन् कि 19 जनवरी होइन, 19 जनवरी के 2008 मा कुन पर्छन्? सन्डे पर्छन्, आइतबार पर्छ भने हामीलाई कहिलेको चाहियो? 19 जनवरी के 2009 कुन डे पर्छन् त्यो हामीलाई चाहियो भने ध्यान दिनुहोस्। 2008 जुन छन् यो चाहिँ 4 को मल्टिपल हो, यसमा 4ले डिभाइड जान्छन्। यसको अर्थ बुझ्नुहोस्, यो जुन इयर छ त्यो चाहिँ लिप इयर हो। यदि लिप इयर छ भने हामी के गरिदिन्छौँ? +2 एड गरिदिन्छौँ। यदि नर्मल इयर छ भने हामी के गरिदिन्छौँ? +1 गरिदिन्छौँ। भनेको यो चाहिँ लिप इयर हो। यसकारण हामी यसमा के गरिदिन्छौँ? +2 गरिदिन्छौँ। त सन्डे +2 भनेको के? मङ्गलबार, ट्युजडे हुन्छ। त्यसको आन्सर, यसको आन्सर चाहिँ ट्युजडे। नेक्स्ट, यसको आन्सर चाहिँ मङ्गलबार, ट्युजडे। 20मा जानुहोस्। ल 20मा हेर्नुहोस् त, यसमा के छन्? मान एकछिनको लागि म तपाईँलाई भन्दैछु कि के छन्, चामलको मूल्य कति 8%ले घट्यो। त म चाहिँ के गरिदिन्छु, एउटा के सन्डे र मन्डे म चाहिँ एकछिनको लागि म चाहिँ मानिदिन्छु। त सन्डेको रेट कति? 100x मैले मानेको छु। हेर्नुहोस् 100x। हजुरहरूले के गरिदिनुहुन्छ कि एक्स मान्नुहुन्छन्। हेर्नुहोस् म चाहिँ 100x मान्छु। यसको म कारण भन्दैछु म किन मान्छु, किनभने 100 एक्सको चाहिँ 8% निकाल्न सजिलो छ, अरू कुनै कारण छैन। किनभने 100 एक्सको 8% कति? 8 एक्स। त 8 एक्स कम हुन्छन्, मतलब घट्छन्। यसको अर्थ मन्डेको जुन रेट हुन्छन् त्यो के हुन्छन्? 92 एक्स हुन्छन्। त्यसै कारणले मैले के गरिदिएँ? 100 एक्स मानिदिएँ। हेर्नुहोस्, एक्स निकाल्नु भने एक्सको 8% निकाल्न तपाईँलाई टाइम लाग्छन् र यसबाट घटाउन पनि अझ टाइम लाग्छन्। यसकारण मैले यता के गरेको छु? 100 एक्स मानेको छु। यो चाहिँ सन्डेको रेट भयो, होइन त? अब हेर्नुहोस् त, यो चाहिँ मन्डेको रेट कम छ। यसको अर्थ के? मन्डे चाहिँ बढी किन्न पाउँछन्, सन्डे चाहिँ कम किन्न पाउँछन्। र उसले जम्मा कति खर्च गरेको छ त्यो मलाई भन्नुहोस् त। 1100 के 50 रुपियाँ खर्च गरेको छन्। सन्डे कुन छन्, कुन रेटमा त? 100 एक्स रेटमा। मन्डे जुन कुन छन् त्यही 1150मा कति? 90 के 2 एक्स। भने उसले के सन्डे यति केजी किन्छन्, मन्डे चाहिँ यति केजी किन्छन्। यसको फरक कति छन्? 4 केजी। उसले के मन्डे हेर्नु त 4 केजी बढी किन्न पाउँछन्। यसको अर्थ यसको र यसको जुन डिफ्रेन्स हुन्छन् त्यो कति हुन्छन्? 4 केजी हुन्छन् डिफ्रेन्स। अब यसलाई क्यालकुलेसन गर्नुहोस् र यक्स निकाल्नुहोस्। हेर्नुहोस् हामी कसरी क्यालकुलेसन गर्छौँ, ल ध्यान दिनुहोस्। 11 कति? 1150, यता पनि 1150। म चाहिँ 1150 मैले के गरिदिएँ? कमन लिएँ, कमन लिएँ। हेर्नुहोस् यता मैले कमन लिएँ। अब ध्यान दिनुहोस्, अब उसले के हुन्छन् त्यो बढी यताबाट है, सरी हजुरले यस्ता यस्तै गर्नुहोस्, यसले यसरी गर्नुहोस् है, किनभने यो चाहिँ के छ डिफ्रेन्स छ नि, यसको मैले डिफ्रेन्स निकाल्दैछु। हजुरहरूले के ध्यान दिनुहोला, म यसको डिफ्रेन्स न यसलाई हजुरहरूले यस्तो गर्दा तपाईँलाई सजिलो हुन्छ, किनभने यसमा बढी किन्छ भने मैले 92 एक्स यता गरिदिएँ, मैले 100 एक्स यता, हजुरलाई गर्न सजिलो हुन्छ। त 1150 यसमा कमन होइन। अब हेर्नुहोस् यता, अब म चाहिँ के गरिदिन्छु, यसबाट मैले के कमन लिएँ। कमन लिँदा के हुन्छन्, कमन लिइसकेपछि के हुन्छ हेर्नुहोस् त, 1 बाई यता के 92 एक्स माइनस यता पनि कति 1 बाई के 100 एक्स इक्वल टु यता के 4। अब हेर्नुहोस् 1150 मैले कमन लिएँ। अब ध्यान दिनुहोस्, अब हामी के हजुर हजुर हजुर, ल यता
सर भिडियो पज भयो कि?
छैन
सबैजना,
भिडियो पज भयो।
छैन छैन।
ल यता सबैजनाले भनेको अब यता के हेर्नुहोस् त, 100 एक्स यता 92 एक्स यता, तल कति हेर्नुहोस् त, तल 92 इन्टु के 100 इन्टु के एक्स इक्वल टु यता के 4, 4 केजी। यसलाई एकछिन है, म यसमा एकछिन है, ल यसमा हेर्नुहोस् त, मैले सन्डेको रेट यति, मन्डेको रेट के यति होइन। ल यता, ल एकछिन एकचोटि अझ यसलाई बुझ्नुहोस् त। हेर्नुहोस्, मानौ के छन् कि सन्डे उसले के यसले 100 एक्समा होइन, 100 एक्समा रेट छन्, मैले मानिदिएँ कि सन्डेको रेट चाहिँ 100 एक्स छन्, मन्डेको रेट कति 90 के 2 एक्स हो। उसले के गर्छन् 1100 कति हेर्नुहोस् त, यसमा के भनेको छन् 1150 रुपियाँ, 1150 रुपियाँ उसले सन्डे पनि खर्च गर्छन्, मन्डे पनि 1100 के 50 रुपियाँ खर्च गर्छन्। त हेर्नुहोस्, यदि उसले कति भने उसले कति 1150 रुपियाँमा 100 एक्स बाई यति केजी, त 1100 कति 50 बाई कति 100 एक्स रेट हो। यता पनि के छन् 1150 बाई कति 90 के 2 एक्स। यसको मन्डे उसले के बढी केजी उसले के हुन्छन् किन्छन्, मन्डे बढी किन्छन्। यसको अर्थ यो दुवैको डिफरेन्स कति 4 केजी हुन्छन्, 4 केजी। त 1150 92 एक्स माइनस कति 1150 बाई कति 100 एक्स गर्नुभयो भने यो 4 हुन्छन्। यसको यदि तपाईँले क्यालकुलेसन, किनभने यसमा के हुन्छन् तपाईँले के हुन्छ यो प्रोसेस नै यसरी गरिन्छन् होइन।
अब ध्यान दिनुहोस्, यदि तपाईँ यसमा के गर्नुहोस्, यदि तपाईँले यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने यसबाट यक्सको मान आउँछन् हैन। यो क्यालकुलेसन के हुन्छन्, अलिकति लेन्दी हुन्छन् हैन। यसैको लागि तपाईँलाई के चाहियो, किनभने यो क्यालकुलेसन गर्नुभयो भने अलिकति यसमा टाइम लाग्छ। यसैको लागि तपाईँलाई के चाहियो, ट्रिक्स चाहियो। हेर्नुहोस्, अब ट्रिक्सबाट म कसरी गरिदिन्छु, यसलाई ट्रिक्सबाट गर्नुहोस्, किनभने यसको क्यालकुलेसन चाहिँ लामो हुन्छ। ल त हेर्नुहोस्, अब ट्रिक्सबाट हेर्नुहोस्, ध्यान दिनुहोस्। 8% घट्दा, ल ध्यान दिनुहोस् त, 8% घट्दा उसले कति केजी बढी किन्न पाउँछन् त? 4 केजी बढी किन्न पाउँछन्। त 8% घटेको कारणले के हुन्छन्, 4 केजी बढी किन्न पाउँछ। यसको अर्थ 8% बराबर 4 केजी। त अब भन्नुहोस् त कि 100% बराबर कति केजी, त्यो निकालिदिनुहोस्। त 100% बराबर कति केजी त 4 बाई कति 8 इन्टु के 100। त 4ले यता कति 2, आ 2ले यता कति 50। यसको अर्थ मन्डे उसले कति केजी किन्यो, 50 केजी मन्डे। यसको अर्थ उसले सन्डे कति केजी, 46 केजी। अनि न चाहिँ यो चाहिँ 4 केजी बढी किनेको छन् मन्डे घट्दा। हेर्नुहोस् त 46 केजी किनेको छन् सन्डे। कति खर्च गरेर सन्डे किनेको छन् 46 केजी, 1100 कति 50, बाई यता कति 46। यसको क्यालकुलेसन हेर्नुहोस् त, यसले गर्दा कति आउँछन् 25। यसको अर्थ यस सन्डेको रेट कति 25, हेर्नुहोस् त आरएस 25 के पर केजी। यसको आन्सर चाहिँ ए हुन्छन्, ए। हेर्नुहोस्, ट्रिक्सले तपाईँ विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ। यदि क्यालकुलेसन हेर्नुहोस्, मैले जुन योभन्दा अघि गरेको थिएँ क्यालकुलेसनले यक्सको मान निकाल्न नै तपाईँलाई 5 मिनट लाग्छ। यसकारण हजुरले के गर्नुहोस्, त्यो ट्रिक्स जहाँ ट्रिक्स युज हुन्छन् सबभन्दा बढी, किनभने त्यो क्यालकुलेसन चाहिँ त्यो चाहिँ मेथको प्रोसेसले हुन्छन्। IT गर्दा तपाईँ के गर्नुहोस् कि ट्रिक्सले गर्नुहोस्। यदि तपाईँले ट्रिक्सले गर्नुहुन्छ भने विदिन सेकेन्डमा गर्न सक्नुहुन्छ, मेथडले गर्नुहुन्छ भने कुनैमा 5 मिनट लाग्छन् त कुनैमा 10 मिनट पनि लाग्न सक्छन्। यसरी हजुरहरूले सोच्नुहोला। यसको ट्रिक्स तपाईँले यसरी गर्नुहोला। हेर्नुहोस्, यसमा सिम्पल ट्रिक्स के छ भने हेर्नुहोस्।
सर फेरि एकचोटि भनिदिनु।
ल ल म भन्दैछु। सन्डे र मन्डे, यसमा मैले सन्डे मन्डे मैले माने कि 8%ले घट्यो त मन्डे चाहिँ घट्यो 8%ले। त 8%ले घट्दा कति केजी बढी किन्न पाउँछन्? 4 केजी बढी किन्न पाउँछ त्यही घटेको कारणले। यसकारण 8% बराबर 4 केजी। त 100% बराबर कति केजी त्यो निकालिदिने। त 100% बराबर कति 4/8 इन्टु 100। यसले कति आयो 50, 50। यसको अर्थ मन्डे चाहिँ 50 केजी किन्यो उसले। यसको अर्थ सन्डे चाहिँ कति 46 केजी किन्यो, किनभने 4 केजी बढी उसले किनेको छन् मन्डे। 46 केजी चाहिँ सन्डे किन्यो। कति रुपियाँमा 1100 कति 50मा किन्यो भने तपाईँलाई भन्दैछन् यसमा कि रेट चाहिँ कति थियो भन्दैछ। यसकारण मैले सन्डेको निकालेँ, नत्र म चाहिँ मन्डेको निकालिदिन्थेँ। क्वेसनमा हेर्नुहोस्, क्वेसनमा भनेको छन् कि चामलको प्रति केजी मूल्य कति थियो, थियो भनेको सन्डे। कति केजी यदि उसले भन्छन् कि कति केजी चाहिँ नयाँ रेट कति केजी हुन्छ भने हामी के हुन्छन् 50 र 1150 बाई के गरिदिने 50 गरिदिने, that is your answer. नयाँ सोधियो भने, पुरानो सोध्यो भने यता जानुपर्छन्, नयाँ सोध्यो भने यता जानुपर्छ। नेक्स्ट भने ट्रिकबाट गर्नुहोस्, नत्र के हुन्छ क्यालकुलेसनबाट गर्नुभयो भने यसमा टाइम लाग्छ। ल 21 हेर्नुहोस्, 800मा किनेर कुनै सामान 800मा किनेर कतिमा बेचियो, ध्यान दिनुहोस् त कतिमा बेचियो, 800को कति 5 बाई कति 4मा बेचियो। यसमा भनेको छन् क्रयमूल्यको 5/4मा बिक्री गर्दा उसलाई कति प्रतिशत नाफा भयो? र यसको मिनिङ कति? यसको मिनिङ कति? 1000 हैन, 1000। 800 को 5/4 भनेको 1000। त 800मा किनेको सामान कतिमा बेचियो? 1000मा बेचियो। यसको अर्थ उसलाई कति नाफा भयो? 200। त 800मा किनेको सामान 200 नाफामा बेचियो भनेको कति प्रतिशत? त बाई कति? 800 इन्टु के 100 भनेको यो दुई जिरोले यता कति? दुई जिरो हैन, यता हेर्नुहोस् त दुई जिरो, यो दुईले कति यता? यो चार, चारले यता कति? 25 भनेको कति प्रतिशत? 25% नाफा भयो हैन। ल ध्यान दिनुहोस्, यो हो हाम्रो क्यालकुलेसन मेथड। ट्रिक्सले जान्नुहोस्, यो 5/4 छ हैन। ल ध्यान दिनुहोस् त, यो 5/4 छन्, 5 चौथाइमा।
सर
हजुर भन्नुहोस्, 5 चौथाइमा।
सर यो कुनै सामानको
हजुर भन्नुहोस् त,
5/4।
5 चौथाइ भनेको हेर्नुहोस् त, 5 चौथाइ भनेको 5/4। सिपीको 800मा किनेको सामान कतिमा बेचियो त सिपीको 5/4मा, 5 चौथाइ भनेको छन् क्वेसनमा। हेर्नुहोस् त, 5 चौथाइमा बिक्री गर्दा त्यही त 5/4 भनेको यो 1000 हो, 1000 हो। र 800मा किनेको सामान 1000मा बेचियो मतलब कति? 200 नाफामा, 200 नाफा भयो भने कति प्रतिशत? प्रतिशतमा मलाई नाफा चाहियो, प्रतिशतमा नाफा चाहियो भने के हेर्नु त, वास्तविक नाफा मतलब रियल नाफा बाई कति? सिपी 100 इन्टु कति? 100। हेर्नुहोस् त, यसले यो कति? 4, 4ले यता कति? 25 भनेको 25% के हुन्छ? नाफा हुन्छ। यो हाम्रो क्यालकुलेसन भयो। ट्रिक्सबाट पनि गर्न सकिन्छ। हेर्नुहोस्, यो 5/4मा बिक्री गर्दा यसको अर्थ यो चाहिँ एसपी छन्, यो चाहिँ सिपी छन्। त 4मा किनेको सामान कति 5मा बेचियो? ट्रिकबाट 4मा किनेको सामान 5मा बेचियो, यसको अर्थ कति? एक चाहिँ के नाफा भयो। तब हेर्नुहोस्, एक नाफा भयो, यसको अर्थ कति? एक नाफा र 4 चाहिँ सिपी। त प्रतिशत नाफा भनेको कति? रियल नाफा बाई सिपी इन्टु यता के 100 भनेको कति? 25%। That is answer. यसरी पनि तपाईँलाई गर्न सक्नुहुन्छ। नेक्स्ट, ल 22, शिव र विष्णु कुनै कार्य कति दिनमा गर्न सक्छन्? 12 दिनमा गर्न सक्छन्। ल त हेर्नुहोस्, शिव एक्लैले त्यही कार्यलाई कति दिनमा गर्न सक्छन्? 18 दिनमा गर्न सक्छन्। यो टाइम दिएको छन्, टाइम दिएको छन्। र यो जुन क्वेसन छन् त्यो चाहिँ टाइम एन्ड वर्कबाट छ। हेर्नुहोस् त, यो टाइम एन्ड के वर्कबाट छन्, यो टाइम दिएको छन् भने हाम्रो च्याप्टरको नाम नै छन् टाइम एन्ड के वर्क। टाइम दिएको छ भने हामी के गरिदिन्छौँ? वर्क निकालिदिन्छौँ। त वर्क कसरी निकाल्ने? दुवैको एलसिएम हाम्रो के हुन्छन्? वर्क आउँछन्। र दुवैको एलसिएम भनेको कति? 36। त मैले मानिदिएँ कि 36 के छन्? वर्क छन्, चेयर मैले मानिदिएँ। यसको अर्थ बुझ्नुहोस् कि 12 दिनमा शिव प्लस विष्णुले 36वटा चेयर बनाउँछन्। मैले मानिदिएँ कि अब चाहिँ शिवले 18 दिनमा 36वटा चेयर बनाउँछन्। त अब मलाई भन्नुहोस् त, 12 दिनमा 36वटा चेयर बनाउँछन् दुवैजना मिलेर भने एक दिनमा कतिवटा चेयर? त 3वटा चेयर के पर डे बनाउँछन् यो दुवै मिलेर। शिवले एक्लै एक दिनमा कतिवटा चेयर? त 2वटा चेयर के पर डे। त अब मलाई भन्नुहोस् त, विष्णुले हेर्नुहोस्, शिव प्लस विष्णुले एक दिनमा 3वटा चेयर बनाउँछन्, शिवले चाहिँ एक दिनमा 2वटा चेयर बनाउँछन्। यसको अर्थ विष्णुले एक दिनमा एउटा चेयर बनाउँछन्, अनि नै चाहिँ के हुन्छन्? शिव प्लस विष्णु बराबर कति? 3 हुन्छन्, यो 3 हुन्छन्। क्वेसनमा त्यसपछि के भनेको छन्? दुवैजनाले कति दिनसम्म कार्य गर्यो? त 6 दिनसम्म कार्य गर्यो। दुवैजनाले 6 दिनसम्म कार्य गर्यो, 6 दिनसम्म। त दुवै एक दिनमा हेर्नुहोस् त, एक दिनमा दुवैजनाले कति? 3वटा चेयर बनाउँछन् भनेको 6 दिनमा दुवैजनाले कतिवटा चेयर बनाइदिन्छन् त कति? 18वटा चेयर बनाइदिन्छन्।
6 दिनसम्म दुवैले कार्य गर्यो। यसको अर्थ 6 दिनमा 18वटा चेयर के समाप्त भनेको 36बाट कति 18, अब चाहिँ 18 चेयर अझ पनि बनाउन बाँकी छन्। अब कसले काम गर्न छाड्यो? यो शिवले काम गर्न छाड्यो। अब तपाईँलाई क्वेसनमा के भन्दैछन्, यो जुन बाँकी कार्य छन् 18वटा चेयर, त्यो चाहिँ विष्णुले कति दिनमा गरिदिन्छन्? त विष्णुले एक दिनमा एउटा चेयर बनाउँछ भने 18वटा चेयर बनाउन कति दिन लाग्छन्? 18 दिन। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट 23, 23 हेर्नुहोस् त। 23 ल ध्यान दिनुहोस्। एउटा कक्षा कोठामा केही बेन्च छन्, हेर्नुहोस् त, केही बेन्च छन्, केही बेन्च छन्। ल ध्यान दिनुहोस्, क्वेसनमा के भनेको छन् कि प्रत्येक बेन्चमा 4 जना यदि विद्यार्थी बसेको छ भने, 4 जना विद्यार्थी प्रत्येक बेन्चमा 4 जना विद्यार्थी बस्ने हो भने 3वटा बेन्च के हुन्छन्? खाली बस्छन्। त प्रत्येक बेन्चमा के 4 जना बसेको छन्, 4 जना बसेको छन् हैन, प्रत्येक बेन्चमा 4 जना बसेको हो र 3वटा बेन्च के छन्? खाली छन्। यसको अर्थ टोटल विद्यार्थीको जुन सङ्ख्या हुन्छन् त्यो 4 + 4 + 4, यो जतिवटा 4 हुन सक्छन्। जुन टोटल सङ्ख्या हुन्छन् त्यो चाहिँ 4को मल्टिपल हुन्छन्, मतलब त्यो जुन टोटल सङ्ख्या हुन्छन् त्यसमा 4ले डिभाइड जान्छन् भने अप्सनमा हेर्नुहोस् त कुनमा 4ले डिभाइड जान्छन्। अप्सनमा हेर्नुहोस् त कुनमा 4ले डिभाइड जान्छन्। एउटा 40मा 4ले डिभाइड जान्छन्, अर्को चाहिँ सीके 48मा 4ले डिभाइड जान्छन्। यसको अर्थ के? बी र डी क्यान्सल, त्यो आन्सर हुन सक्दैनन्। त्यसपछि फेरि के भनेको छन्, यदि प्रत्येक बेन्चमा 3-3 जना बस्यो भने, प्रत्येक बेन्चमा 3-3 जना बस्यो भने के 3 जना के हुन्छन्? माथि उभेको छन्। यसको अर्थ जुन टोटल सङ्ख्या हुन्छन् त्यो 3को पनि मल्टिपल हुनु पर्यो, मतलब 3ले पनि डिभाइड जानु पर्यो। त के 40मा 3ले डिभाइड जान्छ? जाँदैन। यसकारण 48, that is answer. यसरी हजुरहरूले बुझ्नुहोस्। ल अब हेर्नुहोस्, म यसलाई अब चाहिँ क्यालकुलेसनबाट हेर्नुहोस् यो किन चाहिँ 48 आन्सर आयो। अब म भन्दैछु हेर्नुहोस्, प्रत्येक बेन्चमा 3-3 जना बस्यो। हेर्नुहोस् मैले के गरिदिएँ, प्रत्येक बेन्चमा 3 जना। ल ध्यान दिनुहोस् त, प्रत्येक बेन्चमा 3 जना, प्रत्येक बेन्चमा 3 जना हैन क्वेसनमा भनेको छन्। र 3 जना बसेको छ भने पछाडि चाहिँ 3 जना के छन्? उभिएको छन्। अब त्यसपछि के भनेको छन्, प्रत्येक बेन्चमा 4 जना बसियो भने 3वटा बेन्च खाली हुन्छ, यो 3वटा बेन्च खाली हुन्छ, यो 3वटा बेन्च खाली हुन्छ। ल ध्यान दिनुहोस्, प्रत्येक बेन्चमा 4 जना बस्यो भने 3वटा बेन्च खाली हुन्छन्। यसको अर्थ 4जना बसियो भने यो यसलाई यो हेर्नुहोस् त, यो सबैलाई उठेर अर्को बेन्चमा जानुपर्छ भने कतिजनालाई उभ्नु पर्यो? कतिजनालाई उभ्नु पर्यो? हेर्नु 3 जना, 3 जना, 6 जना, 3 9 जना, यता हेर्नु न 12 जना, 12 जनालाई उभ्नु पर्यो र 12 जनाले के गर्छन्, यो बाँकी 12वटा बेन्चमा गएर एक एक जना बस्छन्। 12वटा बेन्चमा गएर, 12वटा बेन्चमा गएर एक एक जना बस्छन्। प्रत्येक बेन्चमा चाहिँ 4 जना हुन्छन् भनेको 12 चौक कति? 48। भनेको टोटल सङ्ख्या के आयो? 48। That is answer. या त यसरी गर्नुहोस् या त ट्रिकले गर्नुहोस्। 3को मल्टिपल हुनुपर्छन्, 4को मल्टिपल आन्सर जुन हुनुपर्छन्, यो 3ले पनि डिभाइड जाने, 4ले पनि डिभाइड जाने, 3 र 4ले डिभाइड जाने अप्सनमा एउटा मात्रै छन्, 48। That is your answer. 23, 24 हेर्नु। 24, ल ध्यान दिनुहोस्। A plus B plus C तिनैजनाको जुन एभरेज छ त्यो कति हो? 45। एभरेज भनेको यता के बाई 3 45 हो। म यो 3लाई म चाहिँ राइट साइडमा लग्छु भनेको यो जुन 3 हुन्छ यता जाँदा के हुन्छ इन्टु के 3। त्यस्तै ए प्लस बी को जुन एभरेज छ त्यो कति हो? 40। त ए प्लस बी बराबर कति इन्टु यता के म चाहिँ 2 गरिदिएँ। फेरि हेर्नुहोस् बी प्लस सी बराबर कति? 43 इन्टु 2। अब ध्यान दिनुहोस्, मलाई कसको वेट चाहियो? बी को वेट चाहियो कि बी को वेट बराबर what यो मलाई चाहियो। अब हाम्रो टार्गेट के हुन्छ ध्यान दिनुहोस् त। यदि म चाहिँ ए प्लस बी आ बी प्लस सी म यसलाई र यसलाई मैले एड गर्दा जोड्दा कति हुन्छन् ध्यान दिनुहोस् त। त ए प्लस बी आ प्लस सी अनि एउटा अझ बी हैन, एउटा अझ बी। हेर्नुहोस् त यसमा के हुन्छ, एउटा ए दुईवटा बी, त्यही मैले दुईवटा बी लेखेको छु र सी हैन। अब हेर्नुहोस् त यो दुवैको समबाट हैन, यो दुवैको समबाट ए अति भयो देखो त, ल यता फेरि हेर्नुहोस् त। अब हेर्नुहोस् हाम्रो टार्गेट के छन्, यो दुवैको समबाट के गर्नु पर्यो, यो घटाउनु पर्यो हैन। हाम्रो टार्गेट त्यही छन्, किनभने A plus B plus C म चाहिँ के भन्छु यति घटाइदिन्छु, यसबाट म यति घटाइदिन्छु भने हाम्रो के हुन्छ आन्सर आउँछ। त अब हाम्रो टार्गेट के हुन्छ, यो हेर्नुहोस् त यसमा मल्टिप्लाई गर्यो भने यो राइट साइडमा के गर्नुहोस् त 0 इन्टु 2 भनेको राइट साइडमा 0, यसमा पनि 0 इन 3 2 जा यता के 6, यता 5 3 जा यता के 5। ल ध्यान दिनु, हाम्रो टार्गेट के छ यो दुवैलाई सम गरिदिने, यो घटाइदिने। त 0 प्लस 6 भनेको कति 6, आ 6बाट 5 गयो भने कति 1, 6बाट 5 गयो भने कति 1। भने अब हेर्नुहोस् न अप्सनमा लास्टमा 1 भएको के चारवटा अप्सन छ छैन, मात्र एउटा मात्रै छन्, कुन 31, that is your answer. यसको डी हुन्छ आन्सर 31। त्यही गर्नुहोस्। हेर्नुहोस् त, या त तपाईँ के गर्नुहोस् यो सबैलाई मल्टिप्लाई गरेर घटाउनुहोस्, यसरी पनि तपाईँलाई गर्न सक्नुहुन्छ, या त तपाईँ मात्रै सोचिदिनुहोस् कि 5 3 जा यता के छन् 15 होइन, 0 2 जा यता के 0 3 2 जा यता के 6। अब दुवैलाई जोडिदिने 6 प्लस 0 भनेको 6, आ 6बाट 5 गयो भनेको 1। यसको अर्थ आन्सरको लास्टमा चाहिँ 1 हुन्छन् र 1 आन्सर भएको एउटा मात्रै अप्सन छन्, that is your D. यसरी क्वेसन 25 हेर्नुहोस् त, 25 के छन् हरिण र के मयुर छन्, टाउको सङ्ख्या के 80 र खुट्टाको सङ्ख्या के 200। चिडियामा कतिवटा मयुर छन्? ल ध्यान दिनुहोस्, हरिण र के छन् मयुर छन् भने अब ध्यान दिनुहोस् त, एउटा चिडियाखानामा एउटा मानव के छन् हरिण छन्, हरिणको जम्मा कतिवटा खुट्टा हुन्छन्? चारवटा खुट्टा हुन्छन्। मयुर छन् हैन, मयुरको जम्मा कतिवटा खुट्टा हुन्छन्? यो दुईवटा खुट्टा हुन्छन्। यदि मलाई त्यसको खुट्टा सङ्ख्या काउन्ट गर्नु पर्यो भने हामी कसरी काउन्ट गर्छौँ? हेर्नुहोस् हामी कसरी काउन्ट गर्छौँ। जम्मा के छन् 80वटा छन्, जम्मा 80वटा हो। हेर्नुहोस् त जम्मा 80वटा छन्, मयुर हरिण र मयुर गरेर जम्मा 80वटा हो। त हेर्नु सबैजनाले, फर्स्ट टार्गेट हाम्रो के हुन्छन्, यदि मलाई खुट्टाको सङ्ख्या काउन्ट गर्नु पर्यो भने फर्स्ट टार्गेट हाम्रो के हुन्छ, सबैको म चाहिँ दुई दुईवटा खुट्टा म चाहिँ मात्रै काउन्ट गर्छु सबैको। यदि यो छ भने म चाहिँ मात्रै यसको अगाडिको खुट्टा, यो खुट्टा मात्रै म काउन्ट गर्छु र यसको यो दुईवटा खुट्टा म काउन्ट गर्छु। फर्स्ट टार्गेट काउन्ट गर्छु भन्ने जम्मा कतिवटा खुट्टा हुन्छन् इन्टु के 2, कतिवटा 100 के 60वटा। मैले दुई दुईवटा मात्रै काउन्ट गरेँ, हरिणको पनि मैले दुईवटा काउन्ट गरेँ, मयुरको पनि मैले दुईवटा काउन्ट गरेँ, मैले दुई दुईवटा मात्रै काउन्ट गरेँ सबैको। भनेको जम्मा कतिवटा खुट्टा 160वटा खुट्टा।
160वटा। अब कति खुट्टा बाँकी बच्यो? किनभने जम्मा खुट्टा त छ 200वटा, जम्मा खुट्टा छन् 200वटा। यसको अर्थ के? 40वटा खुट्टा बाँकी बच्यो। यो जुन 40वटा खुट्टा बाँकी बचेको छ त्यो यो मयुर, यो चाहिँ हरिणको हो, चार खुट्टेको हो बाँकी बचेको, र प्रत्येकको दुई दुईवटा खुट्टा बाँकी बचेको छ। यसको अर्थ बाई कति? 2। यसको अर्थ चार खुट्टे जम्मा कतिवटा छन्? 20वटा। चार खुट्टे यदि 20वटा छ भने दुई खुट्टे कतिवटा हुनुपर्छन्? 60वटा। किन दुवैको सम कति हुनु पर्यो? 80। त्यसकारण जुन दुई खुट्टे हुन्छन्, जुन मयुर हुन्छन्, त्यो 60वटा हुन्छन्। That is your answer हो। यदि मैले यो यसैबाट हामी के गर्छौँ, ट्रिक्स बनाइदिन्छु। कसरी त हेर्नु, कसरी बनाइदिन्छु म। जम्मा खुट्टा सङ्ख्या 200, हेर्नुहोस्, माइनस टाउको सङ्ख्या 80, यसमा इन्टु 2 बाई 2, यो जुन आउँछन् चार खुट्टेको सङ्ख्या आउँछन्, चार खुट्टेको सङ्ख्या आउँछन्। चार खुट्टेको सङ्ख्या कति आयो? 20। चार खुट्टेको सङ्ख्या 20 आयो भनेको दुई खुट्टेको सङ्ख्या कति? 60। That is your answer. यसरी गर्नुहोला। जम्मा खुट्टा सङ्ख्या माइनस कति? टाउको इन्टु 2 बाई 2। यसरी गर्नुभयो भनेको चार खुट्टेको सङ्ख्या आउँछन्। चार खुट्टेको सङ्ख्या आयो भने हामी दुई खुट्टेको सङ्ख्या मजाले पत्ता लगाउन सक्छौँ। That is your answer. यति गर्नुहोस् होइन, ल यति गर्नुहोस् हो। तपाईँहरूको यदि कुनै कन्फ्युजन छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। छ कुनै? ल यति गर्नुहोस् होइन, ल thank you.